पास्टर आफैले नै येशू ख्रीष्टलाई छोडेर अरू धर्ममा लागेपछि एकजना मित्रले मलाई अत्यन्तै गम्भीर, रहस्यमय र सत्यता भएको प्रश्न राख्नुभएको थियो। उहाँले भन्नुभयो कि जुन व्यक्तिले मलाई येशू ख्रीष्टको विषयमा सिकाउनुभयो, जसले येशूको विषयमा उहाँ नै सत्य हो भनेर बताउनुभयो, जसले येशूको काम गरी हिँड्नुहुन्थ्यो, तर आज अन्तिममा उहाँ आफै नै येशू छोडेर अर्कै बाटो लाग्नु भएको छ, तब येशू नै सत्य हो भन्ने कुरा म कसरी पत्याउँ? उहाँले मलाई यस्तो गम्भीर र अप्ठ्यारो र रहस्यले भरिएको प्रश्न राख्नुभयो। आज यो प्रश्नको विषयमा हामी केही चर्चा गरौँ। अब कोही व्यक्तिले एउटा समयमा भन्छ येशू नै सत्य हो, फेरि त्यही व्यक्ति अर्को समयमा चाहिँ येशू छोडेर आफ्नो बाटो लाग्छ, येशू सत्य होइन भन्छ भनेदेखि यो कुराले येशू ख्रीष्टलाई असत्य ठहराउँदैन, तर येशू ख्रीष्ट साँच्चै सत्य हुनुहुन्छ भन्ने कुरा चाहिँ स्पष्टसँग गवाही दिन्छ, ठहराउँछ। कसरी त भन्दाखेरि येशू ख्रीष्टले मानव सृष्टिको सुरुदेखि आजको दिनसम्म र आउने दिनहरूमा पनि उहाँले मानिसको चरित्र, विचार र मानिसको ज्ञानको विषयमा हामीलाई सबै कुरा प्रकट गरिदिनु भएको छ र गरिराख्नु नै हुनेछ। यो चाहिँ कसरी प्रकट भयो त भन्दा आदम र हव्वाको जीवनमा उनीहरूले परमेश्वरलाई छोडेर कसरी उपद्रव गरे, त्यसपछि उसको सन्तान दर सन्तान हुँदै आउँदाखेरि कसरी मानिसहरूले परमेश्वरलाई त्यागेर उपद्रवमाथि उपद्रव गरिरहे, अनि फेरि परमेश्वरले अन्तिममा अब्राहमलाई बोलाउनु भयो र अब्राहमलाई आशिष दिनुभयो। त्यसपछि लाखौं इजरायलीहरू फैलिए अब्राहम एकजनाबाट नै। अनि परमेश्वरले उनीहरूलाई आश्चर्य र अचम्मका कामहरू पनि देखाउनु भयो। उनीहरूको अगाडि समुद्रै चिरिए, उनीहरूको अगाडि मरुभूमिमा स्वर्गबाट रोटी झरेर उनीहरूले खाएर 40 वर्ष पनि बिताए र उनीहरूले मरुभूमिमा चट्टानबाट परमेश्वरले पानीको फोहोरा फुटाएर निकाल्नुभयो र उनीहरूले त्यो पानी पनि पिए। परमेश्वर स्वयं सिनै पर्वतमा प्रकटित हुनुभयो। यो दृश्य सबै उनीहरूले देखिसक्दाखेरि पनि उनीहरूले परमेश्वरलाई त्यागेर मूर्ति पूजाहरूमा लागे। अब्राहम आफैलाई पनि परमेश्वरले म तँलाई सन्तान दिनेछु र तेरो सन्तान प्रशस्त हुनेछ, जसरी बालुवा गनेर सकिँदैन त्यसरी नै तेरो सन्तान पनि हुनेछ भनेर परमेश्वरले अब्राहमलाई आशिष दिनुभयो। अब्राहम बीचमा विश्वासबाट ढल्यो र परमेश्वरमा पर्खिन नसकेर उसले आफ्नो मनोज्ञानबाट अर्को स्त्रीसँग सहवास गरेर सन्तान जन्माएका कुराहरू पनि छन्। भनिसकेपछि इतिहासदेखि आजको दिनसम्म मानिसले परमेश्वरको सबै कामहरू, आश्चर्यजनक कामहरू, परमेश्वरको शक्ति, माया र पराक्रमहरू सबै देखिसकेर उहाँ नै सत्य यथार्थ हुनुहुन्छ भन्ने बुझिसक्दा पनि मानिसहरूले आज पनि परमेश्वरलाई त्यागेर उपद्रव नै मन पराउँछन्। र मानिसको यो उपद्री स्वभाव परमेश्वरले यसरी आदमदेखि आजको दिनसम्म प्रकट गरिदिनु भयो र आजको दिनदेखि आउने दिनमा पनि प्रकट गर्नु नै हुनेछ। भनिसकेपछि मानिसको हृदय छली छ, मानिस उपद्री छ भनेर प्रभुले हामीलाई बुझाउनु भएको हो भने आज कोही पास्टर अथवा विश्वासी परमेश्वरलाई छोडेर अर्को बाटो लाग्छ भने यो कुराले त परमेश्वरले मानिसको नियत र विचार र हृदयको विषयमा जे बताउनु भयो त्यही पुरा भएको चाहिँ देखिन्छ। यदि त्यसो हो भने परमेश्वर झुटो होइन, तर परमेश्वरको वचन पुरा भएकोले परमेश्वर सत्य हुनुहुन्छ भन्ने चाहिँ हाम्रो माझमा प्रकटित भएको छ। र परमेश्वर स्वयंले पनि यर्मियाको पुस्तक 17 अध्यायको 5 पदमा भन्नुभयो, श्रापित होस् त्यो मान्छे जसले मानिसमाथि भरोसा राख्दछ। किन यस्तो भन्नुभयो त परमेश्वरले भन्दा यर्मिया 17:9, मानिसको हृदय सबैभन्दा छली हुन्छ, त्यसकारणले कसैले पनि मानिसमाथि भरोसा राख्नु चाहिँ त्यो चाहिँ तिम्रो निम्ति गिर्ने एउटा कदम बन्न सक्छ, लड्न सक्छौ, तिमीलाई धोका हुन सक्छ, तिमी सत्यबाट दायाँ बायाँ लाग्न सक्छौ।
त्यसकारण मानिसमाथि होइन, परमेश्वरमाथि भरोसा राख र परमेश्वरको चेतनालाई जान। परमेश्वर त्यही भन्नुहुन्छ। अनि परमेश्वरले भजन सङ्ग्रह 118:8 पनि भन्नुभयो, मानिसमाथि भरोसा राख्नुभन्दा परमेश्वरमा भरोसा राख्नु उत्तम हो। फेरि हितोपदेश 3:5, आफ्नो सम्पूर्ण हृदयले परमेश्वरमाथि भरोसा राख, आफ्नै शक्तिमा भर नपर। यहाँसम्म कि मानिस आफू आफैलाई पनि विश्वास नगर अरे। किन? किनभने कतिखेर उपद्र गर्ने चाह तिमीभित्र जन्मन्छ, तिमीले जान्दैनौ, अनि तिमीले उपद्रलाई पनि सही भन्ठानेर त्यही गर्न सक्छौ। त्यसकारण तिम्रो विचार र तिम्रो इच्छाहरू के ठिक छन्, यो कुरा तिमीले परमेश्वरमा राखेर जाँच्नुपर्छ। अनि प्रभुबाट ठिक ठहरिएको कामहरू मात्रै मानिसले अपनाउँदा उसको समाज, उसको परिवारको, समाजको र देशको पनि उन्नति र भलो हुन्छ भनी परम पवित्रले हामीलाई यसरी हुकुम गर्नुभयो। यदि त्यसो हो भने अब हाम्रो विश्वास पास्टरमाथि होइन, कोही पुरानो विश्वासीमाथि होइन, तर परमेश्वरमाथि हुनुपर्छ। अन्यथा तपाईँ र म ती मानिसमाथि गरेको विश्वासको कारण तिनीहरूले उपद्र गर्दा परमेश्वरबाट टाढिएर मृत्युसम्मको यात्रा गर्न सक्छौँ। त्यसकारण चेतनशील बन्नुहोस्, ज्ञानी हुनुहोस् र प्रभुलाई निर्धक्कसँग आफ्नो जीवनको मालिक र स्वामी, प्रेमी बनाउनुहोस्। अनि परम पवित्रबाट नै तपाईँको जीवन शान्तिमय, आनन्दमय बन्दै जानेछ। आमेन।